Hello, good morning everyone. आज चाहिँ म बिहानै उठेर झरेर यहाँ बाख्रुम भन्ने ठाउँमा आइपुगिसकेपछि भिडियो स्टार्ट गर्दैछु। म चाहिँ माथि गोठमै बसेको थिएँ हिजो तक्ताहरू बोकेर, अनि आज चाहिँ सुटिङतिर झर्दै हेरेको र बिहानदेखि सुटिङ हुन्छ। मेरो चाहिँ यहाँनिर थोरै केही काम परेको छ र त्यो काम सकेपछि चाहिँ म जानेछु। आज चाहिँ बिहान मुख पनि म चाहिँ धोएको छुइनँ। हस् त भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ लुबेबाट थाक्थलोतिर झर्दैछु। अब चाहिँ घाम पनि निस्किसक्यो। के भयो आसिङ? राम राम, गुड मर्निङ।
ए उज्यालो भएछ त।
हो र? म चाहिँ अहिले सन्जय काकाकोमा आइरहेको छु। आहा, झर्ने होइन उँधो?
म राति 11 बजीसक्यो सिङ गरेर आएको नि,
अँ, झर्ने कि होइन अहिले?
झर्ने नि।
ल, अँ झर्दै हेरेको।
तपाईँ झर्नु भएको?
बाई बिनी फुपू, बाई। जाउँ ल। आसङ जम्मै आसङ।
हजुर। यो अस्तिकै राख्नु नि, हात्ती मारेमा काटेको यार।
यो बोलो कसले पो उमा गोकुले माथिल्लोमा काटिरहेको थियो त?
त्यो समुले,
बोकिलो हो नि त, पो हल्का हुन्छ त।
ए समुले माथिको लागि काटेको होला। हल्का न हल्का थियो नि।
योसनले पो अस्ति साह्रो हौ हँसायो हौ योसन भाइले क्या त।
हजुर।
हाम्रो पहिला बाजेहरूको माङ फ्याँकेको थियो क्या घैँटो, माछा पाल्ने भने मरिमरि बोकेर ल्याउँदै थियो। कता फालो कि ल्यायो नै
घैँटो एउटा माथि जटिलो घरदेखि उता एउटा फुटाइदिएको थियो त, कसले हो?
हो, त्यही होला, फुटेर खाला।
यो सुँगुरको सिङ गर्दा गर्दा नमानेर साथीहरूले खुट्टाबाट पिल्छाइ नै दिएको थियो खुट्टा सुट्टाहरू सिनमा के तान्दै लगेको खुट्टा कानहरू पिल्सी गएको थियो।
सुङ के गर्नु हो, के गरेर कस्तो गर्ने रानी साहब?
बाँधेर
ऐसेलो अब फुल्दैछ, खाने बेला अब बिस्तारै आउँदैछ।
यहाँ त फेरि टन्नै हुन्छ नि औँसीलु।
हो,
पहिले पेप्सीमा लगाएर दह्रो खाइन्थ्यो, पेप्सी पो अनि पेप्सीमा खायो।
फुल्दैछ अब त,
खाने बेला अब उतिर वैशाखतिर चाहिँ हुने रहेछ हौ, कि चाहिँ तम्किमतिर हुन्छ
त्यही जेठतिर हुन्छ हौ यिनीहरू। यो फुल्नु पऱ्यो, त्यहाँबाट दाना लाग्नु पऱ्यो, त्यहाँबाट अझै उ हुनु पऱ्यो, त्यहाँबाट पाक्नु पऱ्यो, टाइम लाग्छ नि हौ।
जेठतिर।
यता पनि सबै उत्तिसै उत्तिस छ। पैसा हो पैसा।
यिनीहरू त रोटले लान्छ होला हौ।
यो त के छेउमा राखेको नि, अल्लो एजेको हो।
यहाँ त घर पैसा पनि गरेर खाँदैन, तल त्यो बस्छ
अगाडि बनाएको घर हो नि त यो, सञ्जीवको पछाडि बनाएको।
निकै अगाडि बनाएको नि यो बनाउँदाखेरि हामी माथि नै थियौँ।
यो त बर्खा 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 बनाएको।
अँ तान्छु त त्यसो त केही तान्सुरै थिएन, काठ पनि काटेको थिएन नि। के थियो काठहरू?
काठ चाहिँ भर्खर काट्ने काट्ने चाहिँ भन्दै थियो,
अँ
फेरि भेटायो गोटी,
बोलेर निकालेको
मैले लुकाइदिएको थिएँ।
अनि दिउँसो दिउँसो आएर नि सिङ सकेर सुतेको सबै लाम्पसा सामान ए केटा हो के गर्छ खोज्यो खोज्यो स्ट्यान्डिङ स्टेप बनाएर निकाल छेलिया बनाउनु भरे बेलुका सिङ गरेर आएको। म 11 साढेतिर निक्लेको यो।
म त हिजो त गलेछु र पुक लुगा एकछिन सुति हिँड्ने पनि निन्द्रै लागेन।
मैले अस्ति त गले गयो गाह्रो लिएर आएको छोरा नखाएको त चित्र बुन्नु मन लाग्यो, चित्र बुन्ने ए म भोजपुरतिर यसो लैजाएको ल्याएर दिनुहुन्छ भने म पनि किनिदिन्छु। कतिमा दिनुहुन्छ त लु भन न त कतिमा दाम भनेर लु 1100 पैसाले हेर न।
सुट गर्नुपर्ने त्यो चित्र कहाँको उडी आयो,
साथी करो माथिको उडी आयो के हो त्यहाँ।
अनि तलै
मेरो एउटा उसमा आएर कति सहयोग गर्यो। राम्रा मान्छे टिक्दैन हौ, कारण बस हुन्छ होइन, के के हुन्छ यो संसार यो जगत।
धेरै टिक्दैन, त्यतिकै उठेर हिँड्नु पनि भएन। जेठो पाएको उही छ घरमा छोरा मान्छेमा हो।
ए हो।
आराम से आराम। स्ट्यान्ड बनाइहालेको। फिट बाँडेर खाए माया बढ्छ भने जस्तो नि भाइ। एउटा ओखर खायो। यो पनि कविता दिदीले मलाई दिएको पो त। नारायण सर नै ओखर ओखर
ए
कविता दिदीले दिनुभएको। बिस्तारै आउनु ल नारायण सर, बिस्तारै आउनुहोस् है। अब चाहिँ हाम्रो खाना खाने टाइम भइसकेको छ। बिहान एउटा सुट सकेर दिउँसो मोनिटाइज सिनहरू रहेछ। म पनि सायद दिउँसो ड्रोन सटहरू आवश्यक छ, ड्रोन सटहरू हान्नु जान्छु होला जस्तो छ। हेरौँ के हुन्छ आज दिउँसोको गतिविधिहरू। अनि बाँकी साथीहरू चाहिँ आज माथि पठेक्री भनौँ न बाख्रा पाठा काट्छन् होला खानाको लागि, तरकारीको लागि। अब चाहिँ हामी खानाहरू पनि खाइसक्यौँ र म चाहिँ अब खम्बातिरबाट ड्रोन सट हान्नुको लागि जानलाई तयारी भइसकेको छु। अब अरूहरू चाहिँ यहाँ आज सुटिङ नभएको कारण बस्नुहुँदैछ मोनिटाइज सिनहरू खिच्दै।
ल खाना खानुभयो?
खाना खाइसकेको?
म ल म खाएर आएको।
खाना खाने? ए ठिक्क आइपुगेछ, एक्लै अल्छी लागिरहेको थियो। दुईजना जाने भयौँ खम्बो खा डाँडा। आज मोन्टाज सिनहरू मात्रै हो।
त्यो हात घाँस झार्नुको गाजा यस्तो हो नि त्यो हात।
को हो बाँसुरी बजाउने? ए रेडियोमा परेछ त।
यहाँ गीत सुन्नु हुँदैछ हौ बाजेले।
ल जाउँ न।
मैले अघि कहाँ बाँसुरी आज त गीत गाएर पो सिन छ कि के हो गीत गाएको भने यहाँ आएको त होइन रहेछ।
अरे तेल त छ नि त, मिटर भित्रको हो।
टन्नै अट्दो रहेछ नै।
6 जना जति गर्छ।
आम्मा, ड्रोन सट पनि हान्नुपर्ने हो।
अँ ड्रोन सटको लागि नै हिँडेको
ए ड्रोन सटको लागि हो।
हो।
जाउँ है।
ल बस।
हो।
यता आएको छ कि उतै छ?
माथि हो।
मेरो मुख हतार लडिन्छ है कोही बेला। खम्बुखा यता जानु, यता एमसिङ जाने, यता खम्बुखा हुँदै छिरिन आँट्यो। काकाले ल्याउनु हुँदैछ, अलिक सकअप गएको रहेछ बाइकको चाहिँ।
खोला आइपुग्यो पिखुवाको बाहिर निस्केको छ सिधै पुरै शीतल छ क्या।
आइपुग्यो ठाउँमा ठ्याक्क होइन। मयङ डाँडा त्यहाँ देखिँदो रहेछ सोट्टै पाङखाङ त्यहाँ खलाटे।
हाम्रो गाउँ पाङखाङ। हामी चाहिँ यहाँनिर ड्रोन सट हान्नु लागेको आज। अब यतिकै बसेर बेलुकासम्मको लगभग घाम अस्ताउँदै अस्ताउँदै गरेको बेला चाहिँ यसो अलिक राम्रो देखिन्छ कि ड्रोन सट भन्ने पनि फेरि आश लागेको छ। हामी चाहिँ अब यतै रोडमा यतिकै घुम्दै बसिराख्ने हो। हामी चाहिँ बसेको बसेकै यही टेल पर्खेर चिसो खाउँ न, सके पनि सकियो चिसो त। अब यताको चाहिँ केही खुलेको छैन। अब जब घाम डुब्छ, डुबेपछि चाहिँ उज्यालो देखिएपछि चाहिँ ट्याक्क खिच्ने हो, हिँड्ने हो। टुवालोले लास्टै तनावग्रस्त हामी चाहिँ बसेको बसेकै छौँ।
हामी त कति 11 11:30 बजी आएको है,
हो 5 बज्नै लागिसक्यो बसेको बसेको हामी चाहिँ।
साढे
घाम डुब्नुलाई थोरै बाँकी छ, अब यति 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 छ, त्यसपछि चाहिँ मजाले देखिन्छ होला।
के रे जाओस् रामर के रे जाओस् ला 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 ला। ए
लागौँ घरतिर, जाडो भयो।
प्याकिङ अब
प्याकिङ
जाने हो जाउँ सर सकियो साह्रै बाटो छ। नजिक देखियो अब चाहिँ फङ्ला आइपुग्यो हामी। दुर्गा खसाले कुदाउनु दिँदैन नि है, भित्रै ताउ खोलामा छिर्नु बाँकी होला।
दाउरा बोक्दै।
त्यो बाटो लास्टै अप्ठ्यारो छ। खोला सावा खोला यो चाहिँ हामी एकछिन बसेको घट्टा छ माथिल्लो सानो चाहिँ देख्दो रहेछ। खोला पहिला त ठुलो थियो, अहिले घटेछ, अब बर्खा लाग्यो। आइपुग्यो त।
हस् त हामी चाहिँ थाक्थलो युनिटमा फेरि आइपुग्यौँ। आजलाई चाहिँ भिडियो यति नै। आज चाहिँ अब रात परिहाल्यो, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।